एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले दलीय रूपमा गठन भएका निजामती कर्मचारी संगठन विघटन हुनुपर्ने बताउनु भएको छ। नेता खनालले मुलुकमा भएका राजनैतिक दलकै संख्यामा कर्मचारी भित्र पनि संगठन बनाउनु दुखद पक्ष भएको भन्दै अब ती सबै विघटन हुनुपर्ने बताउनु भएको हो। सूर्योदय नगरपालिका इलामले शनिबार राजधानीमा गरेको अन्तर्क्रियामा नेता खनालले स्थानीय तहको निर्वाचनपछि देशभरि विकासको लहर छाएको उल्लेख गर्दै विगतमा राजनैतिक अभिष्ट पूरा गर्न खोलिएका दलीय कर्मचारी संगठनको आवश्यकता नरहेको जिकिर गर्नुभयो। उहाँले अब सबैले मुलुकको विकासको लहरलाई आत्मसात गर्दै जनताको एजेन्डालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। स्थानीय तहमा चुनिएका जनप्रतिनिधिका सामु सम्भावनाका साथमा चुनौती पनि रहेको भन्दै नेता खनालले ठूलो जिम्मेवारीलाई गहनतापूर्वक निर्वाह गर्न सुझाव दिनुभयो। स्थानीय तहले स्थानीय सरकारको सम्पूर्ण अधिकार पाएकोले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार प्रयोग सुझबुझका साथ गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। प्रदेश सभा र प्रतिनिधि सभा चुनावको लागि 30 दिनभित्र दल दर्ता गर्न निर्वाचन आयोगले आह्वान गरेको छ। आयोगले सूचना निकालेर भदौ 11 गतेसम्ममा दल दर्ता गराउन राजनैतिक दललाई आह्वान गरेको हो। संविधानको धारा 271 अनुसार राजनैतिक दलको रूपमा चुनावका लागि मान्यता प्राप्त गर्न दर्ता गराउनुपर्ने संवैधानिक व्यवस्था छ। आगामी माघ 7 गतेभित्र हुने भनिएको प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा भाग लिन चाहने राजनैतिक दलले आयोगमा दल दर्ता गर्नुपर्ने हुन्छ। दल दर्ताको लागि निवेदन दिँदा दलहरूले आर्थिक वर्ष 2073-74 को आय व्ययको लेखा परीक्षण प्रतिवेदन समेत संलग्न गर्नुपर्छ। यसैगरी चुनावमा कुन कुन जिल्लामा भाग लिने भन्ने पनि खुलाउनु पर्नेछ। दलहरूले झण्डा र चुनाव चिन्ह समेत माग गरेर निवेदन दर्ता गराउनु पर्नेछ। यसैबीच निर्वाचन क्षेत्र निर्धारण आयोगले शनिबार नेपालगञ्जमा राय सुझाव सङ्कलन गरेको छ। आयोगका सदस्य माधव अधिकारी नेतृत्वको आयोगको टोली कस्तो र कति निर्वाचन क्षेत्र बनाउने भन्ने बारेमा सैद्धान्तिक सुझाव लिन बाँके पुगेको हो। 21 दिने अवधि पाएको आयोगले कम्तीमा प्रदेशका ठूला सहरमा पुगेर राय सुझाव लिन थालेको आयोगका सदस्य अधिकारीले जानकारी दिनुभयो। बाँकेका सबै राजनैतिक दलहरूले जिल्लामा कम्तीमा 3वटा निर्वाचन क्षेत्र नघट्ने गरी निर्वाचन क्षेत्र कायम गर्न आयोगलाई सुझाव दिएको थियो। उनीहरूले जिल्लामा 205 निर्वाचन क्षेत्र कायम हुँदाको क्षेत्र निर्धारण गर्न पनि सुझाव दिए। 240 निर्वाचन क्षेत्रमा बाँकेमा हाल 4 निर्वाचन क्षेत्र छन्। 2068को जनगणना अनुसार बाँकेको जनसङ्ख्या 4,91,313 रहेको छ। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आत्मनिर्भर अर्थतन्त्रको रूपमा मुलुकलाई स्थापित गराउने प्रयासमा सरकारले काम गरिरहेको बताउनु भएको छ। शनिबार राजधानीमा भोजपुरे समाजले गरेको कार्यक्रममा अर्थमन्त्री कार्कीले नेपाली जनतालाई समृद्धिको दिशामा उन्मुख गराउन आत्मनिर्भर अर्थतन्त्र आवश्यक रहेको भन्दै सरकार त्यसको लागि गम्भीर रहेको स्पष्ट पार्नुभयो। मौद्रिक नीतिले पनि कृषिलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै अर्थमन्त्री कार्कीले व्यापार घाटा कम गर्दै आयातलाई प्रतिस्थापन गर्नको लागि मुलुकभित्र उत्पादन बढाउनु पर्ने उल्लेख गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले अब आर्थिक एजेन्डाको सङ्घर्ष सुरु भएको बताउनु भएको छ। 23औं कार्गो दिवसको अवसरमा देशभरिका कार्गो व्यवसायीहरूको सङ्गठन नेपाल फ्राइट फरवार्ड एसोसिएसनले आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले राजनैतिक समस्याको समाधान भइसकेकाले अब आर्थिक क्रान्तिको एजेन्डाको साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। यस्तै वाणिज्य मन्त्री मीन बहादुर विश्वकर्माले फ्राइड फरवार्ड एसोसिएसनले हवाई मार्ग, सडक मार्ग, जलमार्गबाट पारवहन र ढुवानीमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै कार्गो व्यवसायलाई थप विकास गर्न मन्त्रालय तत्पर रहेको बताउनुभयो। फ्राइड फरवार्ड एसोसिएसनका अध्यक्ष प्रकाश सिंह कार्कीले कार्गो व्यवसाय फस्टाउन नसक्नुमा पुराना ऐन तथा नीति बाधक भएको भन्दै तत्काल व्यवसाय मैत्री नीति नियम निर्माण हुन आवश्यक रहेकोमा आफ्नो धारणा राख्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
Doklam क्षेत्रमा चिनिया सेना र भारतीय सीमा सुरक्षा बल बीचको तनाव सुरु भएको 1.5 महिना नागिसकेको छ। तर आमने सामने बसेका दुई देश सेना तसको मस भएका छैनन्।
दुई देशका सरकार र विशेषतः सञ्चार माध्यमहरू बीचको भनाभनले दक्षिण एसियाली देशहरू कतै सन् 1962को चीन भारत युद्धको श्रृङ्खला दोहोरिने त होइन भनी सशङ्कित भएका छन्।
Hot News Express.
चीन र भारतबीच डोकलाम क्षेत्रमा विवाद भएको 1.5 महिना बितेको छ। दुई देशबीचको विवाद चीनले आफ्नो भूमि भन्दै बनाएको बाटोका कारण सुरु भएको हो। सन् 1990मा चीन र तत्कालीन ब्रिटिस इन्डिया सरकार बीच भएको सीमा सन्धिले चीनले बाटो बनाउँदै गरेको र दुई देशका सेना आम्ने सामने भएको ठाउँ चिनिया भूमि भएको प्रमाणित गर्ने जानकारहरू बताउँछन्। कार्यक्रममा विवादित ठाउँ भुटानी भूमि भएको भन्दै भारतीय सशस्त्र बल चिनिया भूमिभित्र प्रवेश गर्नु सार्वभौमिकताको सिद्धान्त विपरीत भएको नेपाल मजदुर किसान पार्टीका विदेश सम्बन्ध विभाग प्रमुख प्रेम सुवालको भनाइ छ। सुवालले भारतीय सशस्त्र बल भुटानी आग्रह अनुसार त्यहाँ गएको भन्ने प्रचार गरे तापनि यो विषयमा भुटानले कुनै औपचारिक जानकारी बाहिर नल्याएको बताए।
चीनको डोकलाम सिक्किम र भुटान दुवैसँग सीमा स्पष्ट रहेछ, त्यसकारण डोकलाम चीनकै भूभाग र भारतको यो काम, यो चीनमा प्रवेश गर्ने सेना, भारतीय सेना प्रवेश गर्ने काम र पञ्चशीलको सिद्धान्त विपरीत छ र त्यसमा एक देशले अर्को देशको सार्वभौमिकताको सम्मान गर्ने, भू अखण्डता विपरीत कुनै गतिविधि नगर्ने भन्ने हो पञ्चशीलको सिद्धान्तमा। र यो सिद्धान्त विपरीत भारतीय सेना चिनिया भूमिमा प्रवेश गरेको हामीले पायौँ।
वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठले भारत र चीनबीच उत्पन्न विवादबाट नेपाल सावधान हुनुपर्नेमा सचेत गराए। उनले दुई देशबीच मित्रता बढ्दा नेपाललाई न सुख न दुःख हुने भएकाले यो विषयमा तटस्थ र सजग भएर बस्नुपर्ने जिकिर गरे।
भारत र चीनको मित्रता बढ्दा पनि नेपालले कान ठाडो ठाडो परेर बसेर गर्नुपर्छ, मित्रता बढ्दाखेरि। अनि भारत र चीनको बिचमा शत्रुता पैदा हुँदा संवेदनशील तरिकाले, सूक्ष्म तरिकाले अध्ययन गर्न सक्नुपर्छ नेपालले। नेपाललाई सुख छैन। ती दुई देशको बिचमा अगाध प्रेम भयो भने पनि सुख छैन, शत्रुता पैदा भयो भने पनि चाहिँ सुख छैन।
सन् 1949मा भारत र भुटानबीच भएको मैत्री सन्धिमा भुटानले कुनै तेस्रो देशसँग कूटनीतिक सम्बन्ध राख्न वा हात हतियार खरिद गर्न नयाँ दिल्लीको अनुमति अनिवार्य मानिएको छ। सन् 2007मा यो मैत्री सन्धिमा परिवर्तन गरी त्यस्ता बाध्यात्मक प्रावधान खारेज गरेको भन्दै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले अमेरिकाले भारतको काँधमा बन्दुक राखेर चीन विरुद्ध खेल खेलिरहेको आरोप लगाए। उनले यो खेल कम्युनिस्टहरूलाई सिद्ध्याउने खेल खेलिरहेको जिकिर गरे। उनले अप्ठ्यारो परेको भए भुटानले बोल्नुपर्ने बताए। अमेरिकाले दक्षिण एसियामा युद्ध थोपर्न भारतलाई उचालिरहेको समेत जिकिर गरे।
विवाद हुनै नपर्ने विवाद छ, सबैलाई थाहा भइसकेको छ। त्यो भुटानसँग सम्बन्धित भएको भए भुटान आफै कराउँथ्यो नि, इन्डियाले कराउनु पर्ने आवश्यकै थिएन। त्यो न्यु खोजेको हो। त्यसले अब भुटानलाई निल्छ, जसरी सिक्किमलाई निल्यो त्यो। अब चिनले त्यसो नगर्ने भएको हुनाले आफ्नो ठाउँमा बाटो मात्रै बनाउने भयो। कथम कदाचित त्यो बाटो बनाएपछि भोलि इन्डियाले न्यु खोजेको बेलामा लडाइँ नै भयो भने ऊ कलकत्तासम्म पनि पुग्न सक्ने सम्भावना भएको भने उसले त्यो ठाउँमै चिनलाई रोक्न खोजेको अमेरिकाको उद्देश्य होला। एसियामा अमेरिकालाई भारत अगाडि सारेर युद्धमा फसाइदिन्छ। सारमा भन्नु भने यो लडाइँ भयो भने अमेरिकाले चिनको विरोधमा हिन्दुस्तानको काँधमा बन्दुक हालेको भनेपछि प्रश्न हुन्छ।
भुटान र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको छैन। भुटानी जनता चीनसँग पनि कूटनीतिक सम्बन्ध विस्तार गर्न चाहन्छन्। चीन र भुटानबीच कूटनीतिक सम्बन्ध स्थापना भए आफूले संरक्षित मानेको देशमा पनि चिनिया प्रभाव विस्तार होला भनी भारत चिन्तित रहेको र दुवै देशमा बढेको तनावले दुई देशलाई मात्र होइन छिमेकी देशलाई समेत नोक्सान हुने भएकाले यस विषयमा नेपालले पञ्चशीलका आधारमा दुवै देशलाई संयमता अपनाउन अनुरोध गर्नुका साथै वार्ताबाट समस्या समाधान गर्नुपर्ने सहभागीहरूको भनाइ छ।
नेपाल सरकारले यतिखेर उसको पनि परीक्षाको घडी हो वास्तवमा, र यतिखेरको स्थितिमा नेपाल सरकारले वास्तविकता के हो र यो दुई छिमेकीलाई युद्धमा नपठाउने जिम्मेवारी सानै शक्ति भए पनि नेपालले पनि त्यो निर्वाह गर्न सक्छ। तर नेपाल सरकार यतिखेर निष्पक्ष भएर पञ्चशीलको आधारमा यी दुई छिमेकी देशलाई युद्धबाट अलग्याउने अर्थात् त्यो तनावलाई मत्थर पार्ने खालका गतिविधिहरू नेपाल सरकारले पनि चलाखीपूर्वक गर्न आवश्यक छ र कुनै पनि शक्तिको पछाडि नलागिकन, त्यो अमेरिकी साम्राज्यवाद होस् या भारतीय विस्तारवाद, तिनीहरूको पछाडि नलागी यहाँ युद्ध नहुने स्थिति ल्याउनको निम्ति नेपाल सरकारले आफ्ना जनतालाई पनि अनुरोध गर्न आवश्यक छ र साथै दुईटा छिमेकी देशका जनता र सरकारलाई पनि अनुरोध र त्यो किसिमको कूटनीतिक पहल पनि गर्न आवश्यक छ।
हामीले दुवै देशलाई पनि सजग बनाउनु पर्दछ र नेपाल सरकारले त्यसको निम्ति कूटनीतिक पहल गर्नको निम्ति पनि यो नेपालसँग पनि जोडिएको विषय हो, दुई देशको विषय मात्र होइन, भुटानसँग पनि हाम्रो छिमेकी अर्को छिमेकी देश भुटानसँग पनि जोडिएको विषय भएको हुनाले यसलाई शान्तिपूर्ण तरिकाबाट समाधान गर्नको निम्ति हामीले हाम्रो सरकारले शान्तिपूर्ण कूटनीतिक माध्यम प्रयोग गर्नको निम्ति दबाब दिनुपर्दछ, हामीले पहल गर्नुपर्दछ भनेर पनि हाम्रो विचार हो, हाम्रो मान्यता त्यो हो।
हामीले युद्धको त्यहाँ चीन र भारतको बिचमा युद्ध हुनुपर्छ भन्ने त नेपाली जनताको चाहना हुनु हुँदैन, यो त्यो हुनु हुँदैन। युद्ध भनेको मानवताको विरुद्धको, यसले मानवलाई नै क्षति गर्ने कुरा भयो। तर चीन र भारत दुईवटा ठुलो देशको समृद्धिले नेपाललाई फाइदा हुन्छ। त्यहाँ राम्रो भयो भने नेपाललाई पनि राम्रो हुन्छ, त्यहाँ नराम्रो भयो भने नेपाललाई पनि नराम्रो हुने भएको हुनाले त्यहाँ तनाव नहोस्, त्यहाँको समस्याको समाधान कूटनीतिक हिसाबले होस्।
डोकलाम विषयलाई लिएर उत्पन्न चीन भारत बीचको द्वन्द्वले अन्तत दक्षिण एसियाली देशलाई घाटा हुनेछ। तसर्थ यो बेला वार्ताका माध्यमबाट समस्या समाधान गर्दै सुमधुर सम्बन्ध विस्तार गर्न छिमेकी मुलुकहरूले पहल गर्नु जरुरी छ। कुनै पनि खालको अतिरञ्जनापूर्ण प्रचारबाजी रोकेर वस्तुगत आधार र ऐतिहासिक तथ्यमा आधारित भएर सही समाधानमा पुग्नु आवश्यक छ। क्यामेरा पर्सन अधिराज राणाका साथ ABC reporter Vinod Vishwakarma, Kathmandu.
Hot News Express.
चिकित्सा क्षेत्र र शिक्षामा सुधारको माग गर्दै अनसनमा बस्दै आएका डाक्टर गोविन्द केसी अहिले पनि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज परिसरमा अनसनमा छन्। सरकारसँगको सहमति कार्यान्वयन नभएको बताउँदै अनसन बसेका केसीको यो 11औं पटकको अनसन हो। अनसनको 5औं दिन बितिसक्दा पनि सरकारले डाक्टर केसीका मागहरू सम्बोधन नगरेको र मागलाई तत्काल पूरा गर्नुपर्छ भन्दै उनका समर्थकहरूले राजधानीमा रिले अनसन सुरु गरेका छन्।
Hot News Express.
Doctor Govinda KC Trivi शिक्षण अस्पताल महाराजगञ्जमा 11औं आमरण अनसनमा छन्। उनले नेपालको मेडिकल शिक्षा नाफामूलक र सहर केन्द्रित मात्र नभई गाउँ गाउँमा विस्तार गरिनुपर्ने, निजी मेडिकल कलेजहरूको बढ्दो व्यापारीकरण रोकिनुपर्ने, मेडिकल शिक्षामा सबैको पहुँच, क्षमता भन्दा पनि पैसाबाट बनेको डाक्टरले बिरामीको उपचार राम्रो गर्न नसक्ने भन्दै त्यस्ता व्यापारिक कलेजलाई निरुत्साहित गर्नुपर्ने लगायत मेडिकल शिक्षा सुधारको मागहरू अघि सार्दै आएका छन्। सरकारले डाक्टर केसीका माग सम्बोधन गर्न उच्चस्तरीय समिति पनि निर्माण गर्यो। शुक्रबार सरकारी वार्ता टोली र डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच करिब 3 घण्टा लामो वार्ता निष्कर्षविहीन बन्यो। सरकारले केसीको मागप्रति वास्ता नगरेको र स्वास्थ्य क्षेत्रमा राजनीति भएको सहभागीहरूले बताएका छन्। डाक्टर केसीका समर्थकहरूले माग सम्बोधन नभएसम्म निरन्तर सङ्घर्षमा रहने भन्दै आजैबाट रिले अनसन सुरु गरेको जानकारी दिए। आजको विरोध र्यालीमा सहभागी भएकी पूर्व मन्त्री हिसिला यामीले सरकारले डाक्टर केसीका माग सम्बोधन नगरेर समग्र स्वास्थ्य क्षेत्रको सिन्डिकेटलाई सहयोग गरेको बताए।
सांसद नै कतै सङ्क्रमणकाल या कतै बिरामी भएको त होइन, किनभने यहाँ हामीले मेडिकल सिन्डिकेटिजमको विरोध गर्दाखेरि कतै यो व्यवस्था नै सिन्डिकेटिजममा फसेको त छैन।
केसीका समर्थनमा विद्यार्थी तथा अभिभावकहरू उत्रिएका छन्। उनीहरूले सरकारले डाक्टर केसीका माग सम्बोधन गरेमा नेपालको मेडिकल शिक्षा सबैको पहुँचमा आउने र गरिबका छोराछोरीले पनि मेडिकल शिक्षा लिन सक्ने अभिभावकहरूको भनाइ छ।
डाक्टर केसीले जुन कुरा गर्नुभएको छ यो सही कुरा गर्नुभएको छ। गरिब दुखीका छोराछोरीले पनि पढ्न पाउनुपर्छ भन्ने मेरो मूल्य मान्यता चाहिँ हो। सबैजनालाई यस कुराले चाहिँ मार परिरहेछ, बच्चाहरूदेखि अभिभावकहरूलाई पनि मार परिरहेछ। यस कुराको चाहिँ न्याय हुनैपर्छ भन्ने मेरो मान्यता हो।
गरिबको छोराछोरीले पनि एउटा मेडिकल क्षेत्रमा डक्टरहरू विभिन्न किसिमको चाहिँ अब प्राविधिक क्षेत्रमा चाहिँ काम गर्नु के अरे पढ्न पाउन्, अध्ययन गर्न सकुन् भन्ने हिसाबले, जसले गर्दा जम्मा 22 लाखमा चाहिँ एउटा एमबिबिएस पढ्न पाउने भन्ने कम कुरो होइन। त्यो साह्रै उसले आफ्नो जिउको बाजी ठोकेर उसले धेरै पटक 16-17 दिनसम्म योभन्दा पहिला पनि उहाँ अनसन बसिसक्नु भएको। त्यो भए हुनाले यो एकदम 100% ऊ छ। यो जसले पनि बुढाबुढी केटाकेटी सबैले यसमा साथ दिन्छ।
डाक्टर केसीका माग नेपालको स्वास्थ्य क्षेत्रको विकास र भावी पिँढीको लागि महत्त्वपूर्ण भएकोले माग पूरा गराएरै छोड्ने विद्यार्थीहरूले जिकिर गरे।
यसलाई चाहिँ हामीले चाहिँ जनताले चाहिँ सङ्घर्ष गरेर पारित गराउँछौँ। ढिलो होला चाँडो होला आफ्नो ठाउँमा छ होइन, तर चाहिँ यो पारित हुन्छ, ढुक्क हुन्छ, हामीले गरेर देखाउँछौँ।
गरेको काम जे होस् निकै प्रशंसनीय काम नै हो र शुल्क पनि मेडिकल शुल्कको लागि उहाँले जुन उठाउनु भएको कदम छ त्योलाई चाहिँ हामी फेसबुक ग्रुप मेन्सुन रिलोडेड र यहाँ भएका सबैको पूर्ण रूपमा समर्थन रहेको छ।
नेपालका अस्पताल अझै बिरामी मैत्री छैनन्। अस्पतालहरू बिरामीहरूको सेवा भन्दा पनि उनीहरूबाट रकम असुली गर्न लागि परेको आरोप लाग्दै आएको छ। यस्तै नेपालको मेडिकल शिक्षा क्षमता हुने भन्दा पैसा हुनेको पहुँचमा मात्र रहेको छ। मेडिकल क्षेत्रलाई यस्तो अवस्थाबाट बाहिर ल्याउन सुधारको आवश्यक छ। क्यामेरामा प्रदीप लुइटेलका साथमा ABC reporter Nimleki Sherpa, Kathmandu.
Hot News Express.
हाम्रो देश हाम्रो हातमा, धुलोरहित काठमाडौँ हाम्रो अभियान भन्ने मूल नाराका साथ जाग्यो नेपाल संस्थाले काठमाडौँको पुरानो बानेश्वरदेखि पुतली सडकसम्म सडक धुने तथा सरसफाई अभियान सुरु गरेको छ।
Hot News Express.
जागो नेपाल संस्था कुनै पनि दातृ निकायको सहयोगबाट आफूहरू परिचालित नभएको र यो आफ्नै संस्थाको सदस्यहरूबाट सहयोग रकम जुटाई अभियान सुरु गरिएको जागो नेपाल संस्थाका अध्यक्ष विजय कणेलले बताए। उनले सडक धुनको लागि पानी किन्न लाग्ने पैसा आफ्नो संस्थाको सदस्य र नगरवासीले गर्ने वचन दिएको जानकारी दिए। उनले घर, गाउँ, टोल, व्यक्ति आफूले सफा गर्ने गरे नेपालीहरू धुलो, फोहोर, मैलो र दुर्गन्धबाट टाढै रहन सक्ने पनि बताए। हरेक शनिबार जागो नेपाल संस्थाको सडक धुने तथा सरसफाई अभियानमा सहभागी हुन पनि आग्रह गरे।
हामीले यो सक्सेस गर्नलाई प्रत्येक घरबाट आफ्नो घरमा आएर यो सफा गरिदिनु भयो भने, ड्रेन सफा गरिदिनु भयो र आफ्नो घरको एरिया मात्रै यो धुलो बढारेर सहयोग गरिदिनु भयो भने हामीले सफा काठमाडौँ देख्न धेरै दिन लाग्दैन।
जागो नेपाल संस्थाको सडक धुने तथा सरसफाई कार्यक्रममा सहभागीहरूले हप्तैपछि सहभागी हुने, घर वरिपरिका र आफ्नो नजिकैको साथीहरूलाई पनि जानकारी दिई सामेल गराउने बताएका छन्। सरसफाई अभियानमा सहभागी हुन पाउँदा आफूहरू खुसी लागेको भन्दै सरसफाई सम्बन्धी सम्पूर्णमा चेतना हुनुपर्ने र कुहिने नकुहिने फोहोरलाई छुट्याउन सकिने खुबी हुनुपर्ने जानकारी दिए।
काठमाडौँमा बसेर होइन यो बारेमा भास बोल्नु एउटा नराम्रो नै हुन्छ जस्तो लाग्छ होइन, किनभने हामीसँग एरिया छैन होइन, कुहिने चिजहरूलाई डिस्पोज गर्ने त्यस्तो गर्ने एरिया छैन। तर यदि गभर्मेन्टले नै यति कति ठाउँमा त डस्टबिनहरू प्रयोग गरेको छ नि त, कुनैमा कुनै ठाउँ छुट्टै, कुनै कुराहरू छुट्टै राखेर प्लास्टिक ब्यागहरू छुट्टै राख्ने त छ नि, सबै ठाउँमा नहोला तर जब जब गभर्मेन्टले होइन सरकारले फाल्ने फोहोर फालेको ठाउँहरूबाट उठाइरहेको छ भने त्यतिसम्म त गर्न सकिन्छ नि।
म आजको बाबा पहिलो फेरि फेरि पनि आउनुहुन्छ? म आउँछु, म काठमाडौँ बसुन्जेल आउँछु। म मेरो घर चाहिँ बागलुङ हो, म यहाँ अस्थायी बसोबासमा छु, नानीहरू पढाउन आएको हो र पनि मलाई यहाँ सरसफाइ हुनुपर्छ, यो सहर सुन्दर हुनुपर्छ भन्ने मेरो चाहना छ।
सबैजनाले हुन्छ नि आफ्नो घर अगाडि आफ्नो समाजमा आफूले मिलेर सफा गर्नुपर्छ। यस्तो गर्यो भने कोहीलाई गाह्रो हुँदैन। हामीले त यो सबलाई यस्तो गर्नुपर्छ भनेर देखाउन मात्र खोजेको। त्यो साथीहरूलाई पनि आज बोलाइरहेको, अब अर्को नेक्स्ट टाइम पनि धेरैलाई बोलाउँछु, साथी बनाउँछु, बोलाउँछु, यसै गरेर देशको विकास गर्नुपर्छ भन्ने चेतना।
जगाउन चाहन्छु।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कानुन अधिकृत हरिमाया घिमिरेले महानगरपालिकाले कुनै जानकारी नभएको र आफ्नो टोल वरिपरि सरसफाई अभियान भएको हुनाले आफू पनि खुसी हुँदै सहभागी भएको बताइन्। हामीले आफैले गरे सबै कुरा सम्भव हुन्छ भन्दै उनले यस्तो कामलाई निरन्तरता दिए काठमाडौँ महानगरपालिकाले पनि साथ र सहयोग रहने बताइन्। उहाँले सरकारको मुख ताक्नुभन्दा आफूहरू एक भई लागे सरसफाई सम्बन्धी परिवर्तन छिट्टै हुने विश्वास व्यक्त गरिन्।
अहिलेसम्म त यस्तो महानगरपालिकासँग उहाँहरूले कुनै पनि किसिमको चाहिँ एउटा भनौँ न उहाँहरूले आफ्नो विचारहरू राख्नु भएको छैन, हामी यसो गर्दैछौँ भन्ने कुरा यो पहिलो दिन भयो। अब त्यसमा हामी पनि सम्बन्धित निकायकै मान्छे भएको हुनाले उहाँहरूलाई ल्याएर हामीले चाहिँ यो सहकार्यमा एउटा चाहिँ युवाहरूले जुन गर्नुभएको छ त्यो सहकार्यमा हामी दुवै पक्षले हामी काम गर्न सक्यौँ भने थप अरू राम्रो हुन्छ। अब यो भर्खर प्रयास छ, हेर्नुहोस्, जनप्रतिनिधि विहीन भएको 20 वर्षको अवस्था एउटा कर्मचारीले चलाएको। अब अहिले जनप्रतिनिधि आएर पनि विभिन्न निकायहरूबाट चाहिँ बाधा अवरोध भएको तपाईँहरूले देख्नुहुन्छ, जस्तै मन्त्रालयबाट बाधा अवरोध छ, हाम्रो केन्द्रीय लेभलबाट पनि कतिपय कुराहरू संविधानमा लेखिएका कुराहरू पनि हामीले प्रयोग गर्न नपाइरहेको अवस्था छ। अब त्यो बेलामा त कहिले अख्तियार कहिले अदालतदेखि लिएर सारा सबैबाट चाहिँ हामीले अवरोध पुऱ्याएको अवस्थामा अब अहिले नै तुरुन्तै एक महिनाभित्रमा यो काम सम्भव हुन्छ भनेर हामीले नबुझौँ। सुरुवात भएको छ, राम्रा कुराहरू आइरहेका छन्।
हो, घर आँगन टोल गाउँ नगर सफा गरे देश आफै सफा हुनेछ। तपाईँ हामी पनि यस्तो अभियानमा सहभागी बनौँ र घर आँगन टोल गाउँ नगर सफा राखौँ। सके सफा राखौँ, नसके फोहोर नगरौँ। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथ ABC reporter Prakash Ghesing, Kathmandu.
Hot News Express.
अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। अहिलेका तीज गीतको प्रसङ्गमा अनिल अर्याल ट्विट गर्छन्, पहिलेका तीजका गीत हेर्दा भन्दा सुन्न मन लाग्थ्यो, अहिलेका त हेर्न मात्र मन लाग्छ। साउथ इन्डियन रोमान्स मसला जस्ता भएपछि कसले सुन्छ, हेरिन्छ। यसै प्रसङ्गमा उर्मिला सेडाई ट्विट गर्छिन्, पहिले तीजका गीत सुन्दा मन रुन्थ्यो, आजकलका गीत सुन्यो र हेऱ्यो भने बिहेमा रत्यौली खेलेको जस्तो लाग्छ। आधुनिक तारे समाजले जस्तो पनि पचाउने। सुधांशु केसी ट्विटरवालमा पोस्ट गर्छन्, यस्तो दिन पनि आयो, आज रानी पोखरी टुँडीखेल जस्तो चौर देखिन्छ र खुला मञ्च रानी पोखरी जस्तो देखिएको छ। पाकिस्तानी प्रधानमन्त्रीलाई कारबाही भएको प्रसङ्गमा बलराम पाण्डे ट्विटरमा पोस्ट गर्छन्, प्रधानमन्त्रीलाई जेल पठाउने पाकिस्तान, प्रधान न्यायाधीशलाई महाभियोग लगाएर तर्साउने नेपाल। विधिको शासन र नेताको शासनमा फरक यही त होला। यसै प्रसङ्गमा गनी अन्सारी ट्विट गर्छन्, पाकिस्तानी सर्वोच्च अदालतले जस्तै हाम्रो पनि अकुत सम्पत्ति आर्जन गरेकालाई अयोग्य ठहर गर्दो हो त देशमा एकैपटक धेरै पदहरू रिक्त हुन्थे होला। डाक्टर गोविन्द केसीको अनसनप्रति इङ्गित गर्दै नयनराज पाण्डे ट्विट गर्छन्, जतिपल्ट डाक्टर गोविन्द बेथिति र भ्रष्टाचार विरुद्ध अनसन बसिरहन्छन्, म उतिपल्ट उनको सम्मानमा उनीसँगै उभिरहनेछु। अभागे सिसी ट्विटरवालमा पोस्ट गर्छन्, सोचेको थिएँ मौसम अनुसार चित्र मात्र परिवर्तन भएको होला भनेर, तर हजुरको त चरित्र नै परिवर्तन भइसकेछ। र शिशिर गौतम ट्विटरवालमा पोस्ट गर्छन्, आँसु झरेको भन्दा मुस्कुराएको देख्दा दुनियाँ जल्ने गर्छ यहाँ, सायद यसैलाई स्वार्थी संसार भनिन्छ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।